इक्विटी भनेको कुनै कम्पनी, व्यवसाय वा सम्पत्तिमा स्वामित्व, ओनरसिपको वास्तविक मूल्य हो, जसले मालिक वा शेयरधनीको आर्थिक दावी कति छ भन्ने स्पष्ट गर्छ। कम्पनीमा इक्विटी भन्नाले कम्पनीले राखेको सम्पूर्ण सम्पत्ति, एसेट्सबाट सबै किसिमका देनदार, ऋण, दायित्व, लायबिलिटिज हटाइसकेपछि बाँकी बच्ने शुद्ध मूल्यलाई जनाउँछ र यही मूल्य कम्पनीका शेयरधनीहरूको हिस्सा हो। इक्विटी बढ्नुको कारण कम्पनीले नाफा कमाउनु, सम्पत्ति विस्तार गर्नु, ऋण घटाउनु वा नयाँ सेयर जारी नगरी मूल्य बढ्नु हुन सक्छ, जसले कम्पनीको बलियो आर्थिक स्वास्थ्य र दीर्घकालीन स्थिरता संकेत गर्छ। व्यक्तिगत लगानीकर्ताका लागि इक्विटी भनेको उनले किनेका सेयर मार्फत प्राप्त स्वामित्व हो, जसले उनलाई लाभांश, बोनस र भविष्यको मूल्य वृद्धिबाट लाभ दिलाउँछ। साथै एजीएममा मतदान गरेर कम्पनीको महत्त्वपूर्ण निर्णयमा सहभागी हुने अधिकार पनि दिन्छ। वित्तीय भाषामा इक्विटी केवल कागजी मूल्य होइन, यो कम्पनीमा लगानीकर्ताको वास्तविक दावी, कम्पनीको भविष्य सफलता असफलतासँग जोडिएको आर्थिक शक्ति र दीर्घकालीन धन निर्माणको आधार हो, किनकि कम्पनी बढ्दै जाँदा धेरै गुणा वृद्धि भई लगानीकर्तालाई ठूलो फाइदा दिन सक्छ। इक्विटीले जोखिम पनि बोकेको हुन्छ, तर यही जोखिमकै बदलामा धेरै कम्पनीहरूले लगानीकर्तालाई ठूलो प्रतिफल दिने सम्भावना बनाउँछन्। त्यसैले इक्विटीलाई ओनरसिप भ्याल्यु र वेल्थ क्रिएसन इन्जिन दुवैका रूपमा मानिन्छ।